दर्शकवृन्द, अहिले भने भूपेन्द्र हराएका छन्। जब कुनै समय भुन्टी चाहियो भनेर खोज्दै हिँडेका थिए। हो दर्शकवृन्द, अस्तिको भागमा तपाईहरूले भूपेन्द्रलाई देख्नु भएन होला। सायद भूपेन्द्र कतै गएका हुन सक्छन्। उनलाई फोन आएको थियो र फोन आएपछि एक्कासी उनी अत्तालिएका थिए। यता बालकुमारीलाई भने कसैले पनि वास्ता गरेका छैनन्। भएकी एउटी छोरी भूमिका पनि वास्ता नगरेपछि बालकुमारी भने उनी बुहारी भुन्टीको पछि लागिसकेकी छिन्। उता भूपेन्द्रले ढिले भए पनि बुद्धि पुर्याएका थिए र अहिले भने कहाँ छन् होला त? के साँच्ची नै भूपेन्द्र भुन्टीलाई खोज्न गाउँतिर लागेका होलान् त? घरमा पनि कसैलाई केही पनि नभनिकन उनी बेपत्ता भएका थिए। हुन त भूपेन्द्रले भुन्टी गाउँमा हुनुपर्छ भनेर कल्पना त गरि नै रहेका थिए। यद्यपि गाउँमा छन् भनेर कल्पना गरे पनि भूपेन्द्र र भुन्टीको भेट भने अझै पनि भएको छैन। हुन त भुन्टी भने निकै खुसी भएकी छिन्। यता बालकुमारीको स्याहार र सुसार गर्न पाउँदाखेरि भुन्टी निकै खुसी भएको देख्न सकिन्थ्यो। बालकुमारीले लामो समयदेखि खाना समेत खाएकी छैनन् र बालकुमारीले नुहाएकी पनि छैनन्। भुन्टीले बालकुमारीलाई नुहाइदिएकी छिन् भने उनको कपडा समेत फेरिदिएकी छिन् र खाना समेत आफ्नो हातले खुवाइदिएको हामीहरूले देख्न सक्छौँ। बालकुमारीले पहिले भुन्टीलाई हेला गरेको र नाना थरी गाली गरेको सम्झिँदै उनी आँखाभरि आँसु बोकेर भुन्टीलाई दुई हात जोडेर बालकुमारीले माफी समेत मागेकी छिन्। दर्शकवृन्द, के भुन्टीले अब बालकुमारीलाई माफी दिन्छन् होला त? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।